हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्स्क्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। दर्शकवृन्द नमस्कार, सार्थक मझेरीसँगै रहनुहुने तपाईलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश टन्डन। सरकारले कोरोना भाइरस कोभिड-19 र यसका संक्रमण फैलिन नदिन घोषणा गरेको लकडाउनबाट प्रभावित विपन्न तथा मजदुर परिवारलाई काममा लगाएर मात्र राहत दिने भएको छ। काम नगर्नेहरूले काम गर्नेहरू भन्दा राहतको 25% मात्र पाउनेछन्। दोस्रो चरणको राहत प्याकेज ल्याएको सरकारले असंगठित क्षेत्रका रोजगारविहीन मजदुरहरूलाई स्थानीय तह, प्रदेश वा सङ्घीय सरकारबाट सम्पादन हुने सार्वजनिक काममा लगाउने योजना अघि सारेको छ। यसरी काममा लगाउँदा दैनिक ज्याला वा नगद उपलब्ध गराइनेछ। स्थानीय तहले असंगठित क्षेत्रमा मजदुरलाई राहत दिँदा मापदण्ड अनुसार ज्याला तथा दर तोकेर मात्र वितरण गर्नेछ। ज्याला निर्धारण गर्दा स्थानीय तहले परिवारको लागत तयार गर्नेछ भने राहत माग गर्ने परिवार सम्बन्धित स्थानीय तहको रोजगार केन्द्रमा सूचीकृत हुनुपर्नेछ। सरकारले भनेअनुसार काममा नआउने र काम गर्न नचाहनेलाई काममा आउनेहरूले पाउने ज्याला वा खाद्यान्नको 25% मात्र उपलब्ध गराइनेछ। साथै राहत दाबी गर्नेले आफ्नो परिवारमा कोही पनि स्वरोजगार नरहेको, औपचारिक रोजगारीमा नरहेको र आय आर्जनको वैकल्पिक स्रोत नभएको सो घोषणा गर्नुपर्नेछ। गलत घोषणा गरेर राहत लिएको पाइएमा सरकारी बाँकी सरह असुल उप्पर गर्ने र राहत दिन योग्य भनेर सिफारिस गर्ने वडा अध्यक्ष र वडा सदस्यलाई कारबाही गर्ने निर्णय पनि भएको छ। स्रोतको व्यवस्थापन कसरी हुन्छ? यो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा स्थानीय तहहरूमा 2.5 अर्ब रुपैयाँ रकम गएको छ। अब स्थानीय तहले राहत चाहनेहरूलाई काममा लगाएर यही रकमबाट नगद वा खाद्यान्न उपलब्ध गराउनेछ। यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, स्थानीय तहका विकास कार्यक्रम र कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा भएको रकम यसरी परिचालन गर्न सकिने व्यवस्था गरिएको छ। प्रदेशले पनि यस्ता कोषबाट स्थानीय तहमा पैसा उपलब्ध गराउने र अपुग भए सङ्घीय सरकारको कोषबाट माग गर्न सकिने मन्त्री परिषद बैठकको निर्णय छ। दोस्रो राहत प्याकेजमा इच्छुक सामाजिक सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्न स्थानीय तहलाई बाटो खुल्ला गरिएको छ। राहत उपलब्ध गराउँदा गर्भवती, अपाङ्गता भएका व्यक्ति, वृद्धाश्रममा रहेका वृद्ध वृद्धा, बालगृहमा रहेका बालबालिकालाई संरक्षणको विशेष व्यवस्था गरिनेछ। अब लागौँ दोस्रो प्रसङ्गतर्फ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 का कारण नेपाल पनि ठूलो आर्थिक सङ्कटमा पर्न सक्ने भन्दै नेपालका लागि नेपाली अभियानका एक अभियन्ता बालकृष्ण नेउपानेले सङ्कटबाट जोगिन प्रदेशहरूको खारेज गरी 100 जनाको संसद र 10 सदस्यीय मन्त्रीमण्डल रहने प्रणालीमा जानुपर्ने तर्क अघि सारेका छन्। एक युट्युब च्यानलमा बोल्दै उनले कोरोना महामारीले अहिलेको राजनीतिक व्यवस्था र संविधानलाई सङ्कटमा पारेको भन्दै अहिलेको संरचना आर्थिक रूपमा धानिन नसक्ने अवस्थामा पुगेको बताए। नेउपानेले अब वैदेशिक रोजगारीबाट विप्रेषण आयमा पनि कमी हुने र पर्यटन क्षेत्रबाट विदेशी मुद्रा पनि नआउने भएकाले 10 जनाको मन्त्रीमण्डल 100 जनाको मात्रै सांसद बनाउनु पर्ने भन्दै प्रदेशहरू खारेज गर्नुपर्ने तर्क गरेका छन्। त्यसो नगर्ने हो भने हात्तीलाई बोकाको दाना जस्तै हुने उनको तर्क छ। नेउपानेले बोकालाई दिने दानाले हात्तीलाई नपुग्ने बताउँदै संविधान सभा निर्वाचन गराउने नाममा राज्यको ठूलो ढुकुटी खर्च भएको र तीन तहको सरकारको ठूलो संरचनाबाट राज्य कोषमा ठूलो लुट गर्ने काम भइरहेकोले यसलाई रोक्न छरिदो संरचना जानुको विकल्प नरहेको बताए। वरिष्ठ अधिवक्ता समेत रहेका नेउपानेले फजुल खर्च कटौतीतर्फ नजाने हो भने कर्मचारीले तलब खान नै नपाउने स्थिति आउन सक्ने भन्दै रुसमा जस्तै आधा तलबमा काम गर्नुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। आर्थिक अवस्था राम्रो हुँदा मात्रै धेरै खर्च गर्ने हो भन्दै उनले तर आर्थिक अवस्था बिग्रिएमा खर्च कटौती जानै पर्ने बताए। कोरोनाको समस्या कहिलेसम्म रहन्छ?
अनिश्चित रहे पनि यसले ठूलो आर्थिक समस्या आउने कुरा सुनिश्चित रहेको बताए। साना र कम खर्चिलो संरचनाबाट अघि नबढ्ने हो भने यो देश चल्न सक्दैन भन्दै उनले कोरोनाका कारण नेपालीहरूले अझै धेरै दुःख पाउनुपर्ने दिन आउँदैछ भने। न्यौपानेले नेपालको राष्ट्रिय एकताका लागि संसद अन्तर्गत रहने गरी राज संस्थालाई निरन्तरता दिनुपर्ने पक्षमा वकालत गर्दै आएका छन्। दर्शकवृन्द, तपाईलाई बालकृष्ण न्यौपानेले व्यक्त गरेको यो विचार कस्तो लाग्यो? यो विचार कोअपरेटिभ नेपाल डट कमले छापेको छ। तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा सार्थक मझेरी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।